हेलो welcome guys, सबैजनालाई मेरो भिडियोमा स्वागत छ। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म हजुरहरूलाई हाम्रो भैनडाँडामा कोपी खेतीको बारेमा यताउति देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो छोटो गाउँ, के भन्छ भैनडाँडा तालखोला भन्छ। यो गाउँलाई के भन्छ अरे वादी वादी ग्वादी भन्छ होइन।
ग्वादी। ग्वादी।
यो चाहिँ यो हाम्रो कोपी खेती हो, भैनडाँडा तालखोला माथिको वादी। म हजुरहरूलाई कोपीका बेर्नाहरू सबै कुरा बताउने नै छु, देखाउने नै छु। कस्तो लाग्छ भिडियोमा लाइक एन्ड सब्सक्राइब कमेन्ट गर्नु होला, कस्तो लाग्छ हजुरहरूलाई। अलि नजिक आउनु।
पारीदेखि हाम्रो गाउँ।
पारी चाहिँ यो खोलाबाट उताको चाहिँ हाम्रो गाउँ हो, यो चाहिँ वर भैनडाँडा भन्छ। यो कोपी खेती छ, नेपालको सानो गाउँ छ, मकैबारी देख्न सक्नुहुन्छ घरमा। अहिले चाहिँ उता चाहिँ खेत रोप्दैछन्। अब गाउँको दृश्य एकदम हराभरा हावा खाने मौसम, डेटिङ सेटिङ बस्ने भए पनि आउनु होला। यहाँ डेटिङ छ, डेटिङको लागि पनि मेरा भावी छैन,
तर इन्टरभ्यू लिनुपर्छ डेटिङ आउनलाई।
इन्टरभ्यू होइन, इन्ट्री पर्नुपर्छ होइन।
इन्ट्री। लौ त के बज्यो, पानी पऱ्यो पारिआड
म हजुरहरूलाई कोपी सबै कुरा देखाउने नै छु।
पालपाडा।
यहाँ चाहिँ एकदम सर्पा सर्पी पनि हुनसक्छ गाइजहरू होइन। यति दुखाले भिडियो बनाइरहेका छन्, सबैजनाले माया गरिदिनु होला भन्ने आशा छ, आशा गरिरहेको छु। यता पनि रमाइलो नै छ, पुरै खेती छ। यता त झन् बबाल रहेछ यार होइन। हाम्रो क्यामेरामा हुनुहुन्छ हाम्रो सन्त सर,
मजाको भ्युज।
केही देख्न सक्नुहुन्छ।
यो
यो चाहिँ माथि
गाउँपालिकाले खेती गरेको यो मस्त। अब खेत
यता के खेत रोप्दै रहेछ नि।
जोताइ चलिरह। अब केही दिन सँगसँगै होला। यहाँ पुरै मकैबारी दराम दराम गराइदिएछ केलियो, पेन्सिल कि केलियो।
यता डेटिङ बस्न आउनु होला, मान्छे खासै आउँदैनन् होइन,
यहाँ छ खेत, कुरो चाहिँ छ है गाइस, कुरो चाहिँ छ।
देख्न सक्नुहुन्छ है। तपाईँले यहाँ जे गर्न पनि पाउन सक्नुभयो होइन। एकदमसँग हरियाली नै छ। ल सन्त सर, डाँडा डाँडा यसो देखाउ त क्यामेरामा। बाख्रा चाहिँ धरी पाल्ने नि पार्छ,
बाख्रा पाले छन् यता सब अँध्यारो अँध्यारो भएछ।
तर यहाँ चाहिँ होइन सन्त, यो ट्र्याक्टर ठुलो घर कि ट्र्याक्टर ठुलो घर बनायो। यो खेतको फाँटदेखि हामीले किनेर 10 त्यसै जान पर्छ।
कति गाउँपालिकाले कति उसमा लेखाएको थियो।
त्यो यता पछाडि
यहाँबाट माथि फेरि यो
कुन
रातो माटो
त्यो माथिल्लोको त्यो भन्ज्याङ, त्यसपछि त्यो बौवा भयो होइन।
गुवादी
अब यसलाई पानी आयो, उताबाट पानी भन्दा नि यता पाल्पाबाट पानी आयो मजाले।
पानी आएको
यो गुवादी डाँडो हो, उताबाट धर्केर पानी आयो
यताबाट पानी आउँदैछ क्या है। हावा चाहिँ हरित लाग्छ,
गाइस। मस्त मिठो हावा है।
साह्रै हावा सब चाहनुहुन्छ यहाँ चाहिँ।
एउटा
तपाईँहरू उताबाट आउनु पऱ्यो भने पैसा लाग्छ, इन्ट्री गर्नुपर्छ। यताबाट सुर्लुक आउनलाई तपाईँलाई बिना पैसामा एकदम रोमान्टिक गरेर होइन।
बिना पैसा त्यो चाहिँ तल्लो बाटो आउने चाहिँ ताल खोला आउँदै आउने, यो आउने बाटो चाहिँ यहाँबाट चौतारातिर आउने ट्याक्क भैन्डाडा कफी अनुसन्धान। ल गाइस आउनु होला। यहाँ हो यत्र यत्र बिल्डिङ बन्यो भने बिल्डिङतिर त अलि तल गएर पनि देखाउनु।
म हजुरहरूलाई आज हाम्रो के अरे सुनकाउली, सुनकाउली भन्छ के भन्छ अरे
भैन्डाडा अन्तर्राष्ट्रिय नम्बर 1 यो
सुनकाउली होइन,
कफी अनुसन्धान।
कफी अनुसन्धान। गुल्मी कति पर्यो अरे? 3 त होइन होला,
5
रु 5 हो। घर त यता पनि रहेछन् के अरे। ए उसको फार्म भएको यति होइन। यो चाहिँ सुनकाउली हो गाई। फेरि तपाईँहरूले फेरि फलाटे भन्नु होला, फलाटे भन्ने पनि त्यस्तै हुन्छ कि होइन?
तलाटी भन्ने के हुन्छ, गोताउली कुरो भन्ने यस्तो हुन्छ।
ए हामी यहाँ कन्टेन्ट खोज्दै कुरै कुरो छ होइन।
कुरै कुरो भेडा बाख्रा चराउने यहाँ यो
कति बाँदर आछ भने सम्पर्क गर्नु होला। उहाँ चाहिँ बाँदर हेर्ने नाइकी हुनुहुन्छ, बाँदरको गुरु बाँदर त उहाँको हजुरबा हुन्, जिजुबा
दिदीबा पुर्खौली
पुर्खौलीको सम्पत्ति यहाँ अलिअलि यसो हेरचाह गर्न आउँछन् कहिले कसो होइन। यो फुल चाहिँ मलाई तगडा लाग्यो गाइज।
फुल चाहिँ यहाँ दामी लाग्यो, लाखेपाती
यसो यसो यो त हाम्रो घर पनि छ। यो चाहिँ हजुर, तर यो कस्तो खालको फुल हो यो मेसो पाइएन।
ल यहाँ घुम्न आउन मिल्छ।
टुरिस्ट आउँछन् कि यहाँ, रोडबाट आउँछ टुरिस्ट यस्तो जाँदा। यसो अर्याल सर्याल भयो फोटो लाउनु भने उहाँ चाहिँ फेरि फेरि नाचिरहेको गाइजहरू देख्नुभयो होला। हावाबाट त उस निकालेको होला कि पङ्खेल घुमी कता थियो अरे? फुलै हो क्या तर केरा जस्तो छ कि यो केराको पात हो। यी के
यहाँ छ क्या
केराको पात हो कि यो त दाइ?
पात।
चाहिँ कुन फुल हो गाइज हेर्नु, फुलहरू यो चाहिँ अफिस केन्द्र भयो। यहाँ छ यहाँ छ गल्गी हेर्ने। इन्डियनले चाहिँ काड्डा लेखेर आउँदो रहेछ कि फुलहरू। यस्ता फुल त होइन कि लानलाई बिहार त के राख्यो होला नि। कुखुरा कामदारमा छन्। कोइलर त होला नि, खतराका छन् कि तर पनि कत्रो छ। तर काम गर्ने चाहिँ मस्तै छन् यहाँ आएपछि। पानी त आउन कि ए यहाँ तपाईँले चाहिँ पुगेल जस्तै भनमा आएकालाई चाहिँ क्या फुल त देख्दिनँ म, किनेर लान नि। यता यता पहिला त खुब कोपी रोप्थ्यो, अचेल त रोप्ने जडान देख्नु होला है। यो चाहिँ अब बाँसको यो छ कफीको बिहारलाई। यहाँ फुलको बेर्न पाइन्नन्, फुलको बेर्न पाइन्नन् यहाँ। हजुर, अलिकति गेटा लाउने खालका। अझ यता रानीबासतिर काममा आउनुहुन्न, कता हुनुहुन्छ त? घरतिर लिएर जाउन्। यिनी नम्बर के को लागि राखेको हो? हजुर, यिनका पनि जात हुन्छ, के जातका हुन्थ्यो यिनी? बान छेत्री भन्ने हुन्छ क्या? हजुर,
होला नि कोही राम्रो खालको
यस्तो कुखुराले काम गर्ने हो नि के हो नि कुखुरा यत्रो
धार काट्ने
गेटामा लाने फुल खोजे हो, पाइनिन्छ क्या? हुन्छ नि त।
आउनु
आयो त्यही भन्दा यहाँ तलतिर जाऊँ त, तलतिर के छ?
छैन चल्छ।
के छ? आऊ न यता आऊ। यता त पहिला पहिला त उसो हुन्थ्यो कि आउँथ्यो कि कुखुरा भएपछि आउँछ त के। केटीहरूलाई फुलसुल ल्याइदिएर हिँड्नु भएन सन्ती। किन हाम्रो कफी केन्द्रको उसो के छ नि यत्रो सेता राता।
कहाँ त्यस्तो
यता पनि मान्छे रहेछन्। यहाँ आउन,
के गर्नु पर्यो?
यहाँ
यहाँ भन यस्तो यस्तो छ यो गाई भन।
अब यसो ट्याक्क काम गर्नलाई भन्नु नि त, काम गर्ने चाहिँ भेट्दैन नि। पहिला रानीबासतिर आउँथ्यो क्या,
लगाइ हेर
खानी भाइ भण्डार कफी बारी आयो भन्नु क्या। नि त, त्यही भनौँ क्या। लौका पनि जात्रै खाने जस्ता छन् के अरे। गुलाबको फुल यहाँ छन् त,
खिचडी बनाऊ पानी आऊ।
आउन्न क्या पानी सानी जाने कि जाने रोकिन्छ। यहाँ गेटमा लाने फुल पाइन्न दाइ, यहाँ गेटमा लाने फुल पाइँदैन। हजुर, ऊ त्यहाँ फुल रहेछ नि केराको जस्तो छ, कुन फुल हो? हजुर, गेटमा त कहाँ तल राम्रो फुल रहेछ कि कहाँ छ फुल?
हो र कुखुरा त हाम्रो घरतिर घर जान लागेको क्या नि होला? हजुर, कुखुरा त सँगसँगै जान लाग्यो क्या नि होला? यहाँ आउँछ।
पोइन्ट लगाएर आयो भने जाँगिया लगाएर आयो के बनायो। यो खजुरको बुटो जस्तो छ गाइज, यो के को बुटो हेर्नुहोस्, अर्यालको गोलो जस्तो छ यो।
ल गाइस, कफी केन्द्रको भिडियो यति नै हो होइन। म हजुरहरूलाई देखाउने नै छु सबै कुराहरू। कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला है त।